बुढी अब जाने होइन त, अब हजुरको त ड्युटी, अब मेरो सानो काम पनि छ, अब आफ्नो काम त जानु पऱ्यो। ल गुड मर्निङ सबैलाई। अब लगभग 12:15 गुड आफ्टरनुन भइसकेको छ, केही छैन। गुड मर्निङ भन्दा भन्दा गुड आफ्टरनुन हुँदो रहेछ। अब एकचोटि मेरो जाने सानो काम छ, ढिमे खलाको एउटा त्यहाँनिर सानो मिटिङ छ, अनि त्यस पछाडि त्यहाँ एक ठाउँमा मेरो एउटा पर्सनल काम पनि छ, त्यहाँनिर गएर कामदाम सकाएर फेरि म घर फर्किन्छु। कतिखेर फर्किन्छु समय छैन, ठ्याक्कै म्यामलाई फोन गर्छु, फेरि म्याम बम हुन्छ। मेरो ऊ खै बाहिरै छ, हेलमेट निकाल त, कता ऊ त्यहीँ छ, यहाँ छ। ओहो ल अब भाइटिका पनि नजिक आउनु लाग्यो हौ बुढी, भोलि छोडेर पर्सि हेर्दा हेर्दै। ए कलस चाहिँ भित्र राख्दै पनि हुन्छ कि यो त, कसैले लग्ला नि फेरि, ऊ यहाँभित्र लगेर राखिदियो, अँ त्यहाँनिर साइड साइडमा लगेर राखिदियो।
कहाँ नराख्ने? यहाँ
ल अब मोटो ब्लगिङ हुँदै निस्क्यौँ हामी पनि। देखिन्छ कस्तो मजाको हिमाल देखिन्छ, यति लामो हिमाल छ, कम्प्युटरमा हेरेपछि थाहा हुन्छ, नभए मिलाउनु पर्छ। हेर्न न यता गणेश हिमाल, त्यो अन्नपूर्ण होला सायद, त्यो यतापट्टि देखेको चाहिँ यो गणेश हिमाल होला, यो अन्नपूर्ण होला, अन्नपूर्ण त्यो गणेश, अनि त्यस पछाडि के के छ क्या यिनीहरू टापुहरू भएको चाहिँ।
धान सबै काटिसक्यो, काटिसकेको छ।
त्यो मौसम एकदम क्लिन भए मजाले देखिन्छ गोप्रोमा, जति नजिक नजिक आयो त्यति त्यति राम्रो क्या हिमाल चाहिँ। यहाँ कोटेश्वरबाट नि राम्रो लोकेसन देखिन्छ। जे होस् जाममा पऱ्यो,
कस्तो फोहोर भएछ सिसा, त्यसमा
धोकै छैन, वाक्स गर्नुपर्ने हो। ए ल वाक्स गर्नुभन्दा अब नयाँ बाइक लिनु फाइदा छ, यत्तिकै बुक गरिदिने, एक्सचेन्जमा हालिदिने। सपिङ गर्न अझ पनि छोडेको छैन मान्छेले। आमा म हेर त मोटरसाइकलहरू, बाफ्रे जलाएको मोटरसाइकल यहाँ कलेक्सनमा राखेको कतिको त त्यो अब सब रिफन्ड दिनुपर्छ, सब त्यो क्लेम गर्नुपर्छ, इन्सुरेन्स क्लेम होला के होला, इन्जिन नम्बर र च्यासेस नम्बरले पत्ता लगाइहाल्छ नि भाइ। ल बल्ल खुल्यो हो जाम। चिसो चिसो पनि छ है, चिसो चिसो पनि छ, पोल्ने पनि के घामले। ल म जन्म्या हुर्क्या बढ्या ठाउँ हो यो सिनामङ्गल। अब पहिला खुब रमाइलो गरिन्थ्यो देउसी भैलो कार्यक्रम खेलेर, अब यो ठाउँ छैन भने पनि हुन्छ अब त। ल भाइहरूलाई पनि भेटेँ, सबै काम भयो। अब म चाहिँ घरतिरै लाग्छु। के थिएन सानो यसो भोलिको अब न्यु दाया बिन्तुनाको अब 1146को यसो त्यो कुरा छलफल गर्नु थियो। भोलि र्यालीहरू, अब र्यालीभन्दा हाम्रो नयाँ वर्षको शुभकामनाको लागि चाहिँ ढिमेहरू बाजाहरू प्रायः जसो नेवारहरूको बजाउँछ क्या, त्यही भएर त्यसको लागि एकछिन म त्यहाँ कुरा गर्न गएँ। भोलि अब रमाइलो गर्नुपर्छ, 8 बजी बिहान आउँछु म। अब भोलिको भोलि हेरौँला नयाँ दुनाको यसो हेर्नु रमाइलो लाग्छ। सकेसम्म मेरो भिडियो हेर्दा पनि नहेरे पनि कमसेकम अलिकति हेरिदिनु मात्रै रिक्वेस्ट गर्छु क्या, धेरै हेर्नु पनि पर्दैन मेरो, कमसेकम 10-15 सेकेन्ड 20 सेकेन्ड 25 सेकेन्ड हेर्दै नै पुग्छ। मलाई टाइमरको लागि केही छैन, मलाई चाहिँ मान्छेहरूले कतिको माया गर्छ भन्ने म मात्रै हेर्न लागेको हो, बस अरू केही होइन। न मलाई भाइरल बन्नु छ न मलाई केही गर्नु छ, माया सिर्फ माया गरिदिनुहोस् यो भिडियोलाई भन्ने मात्रै चाहन्छु म, अरू केही होइन। एउटा के छ भने हामी विदेशीहरूको धेरै भिडियो हेर्छौँ के, त्यतिको भिडियो हाम्रो नेपालीहरूको पनि हेरिदियोस्, लाइफको बारेमा हेरिदियोस् भन्न मात्रै रिक्वेस्ट गरेको, अरू केही होइन। अब कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा बताइदिनु होला। मैले बोलेको जति छ, मैले के गल्ती बोलेको छु, कस्तो बोलेको छु, तपाईँहरूले ठ्याक्कै टिपिदिनुपर्छ। यो बोल्नु भएन है, यो गल्ती काम गर्नु भएन है भनेर तपाईँहरूले सिकाइदिनु पऱ्यो मलाई।
म त्यस्तो हुन त म राइडर हुँ, मोटो ब्लगिङ पनि हुँ, तर यो होइन कि अरूले गरे जस्तो त्यो देखाउने उडाउने टुडाउने मेरो बानी चाहिँ छैन। मेरो लाइफमा जे भएको छ म त्यो देखाउँछु, बाटोमा जे भएको छ म त्यो देखाउँछु। जस्तै भनौँ न समाचारले जे देखाएको छ नि त्यो पनि म पनि एउटा देखाउन चाहन्छु कि कसैलाई चाहिँ असर हुने गरेर चाहिँ म भिडियो बनाउँदिनँ। कसैको फ्यामिली जस्तो आउभाउ मिल्न सक्ला मेरो लाइफमा पनि, त्यो अब कस्तो घाँटी घाटघाट भएको। अब अरू त तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओहो आज त के भन्ने, अब बाहिरबाट फर्केर आउने बित्तिकै घर सुतेँ एकछिन खाजा नास्ता खाएर, यस्तो मिठो निद्रा लाग्यो, मजाले सुतेँ। लगभग म आधी घन्टा भयो उठेको। अब म्याडम अफिसबाट हिँड्दैछ भन्ने खबर पाएपछि म निस्केको एकछिन। अब हेरौँ कतिको आज देउसी भैलो कार्यक्रम भएको छ। आज लक्ष्मी पूजाको दोस्रो लक्ष्मी पूजा दिन भन्छ यसलाई होइन। आहा झिलिमिली जाउँ अब देउसी भैलो बाटोतिर खेलेको छ भने पनि देखाइदिन्छु, तर त्यसमा चाहिँ म म्युजिक हाल्छु किनभने कपिराइट आउँछ। खेलेको चाहिँ म देखाइदिन्छु, यदि खेलेको देखिएछ भने म रेकर्ड गर्छु। अब लागौँ हामी, म ग्वार्को जाने काम छ। नेपाल सम्बत 2000 नुदाय बिन्तुना 1146 छैन। आज त बजार त के हो, सुनसान छ त। हुन त अब त्यस्तै हो। ल अब लाग्यो। कतिपयले आज लक्ष्मी पूजा गर्दैछ, ललितपुरमा आज गरिरहेछ लक्ष्मी पूजा, रङ्गोली सङ्गोली बनाएर आजै गरेछ। हामीले चाहिँ हिजै गर्यो। ठिक छ, आफ्नो इच्छा, अब आफ्नो तिथि। ओइ होइ होइ होइ, साना गाउँ, साना गाउँ त भन्नु मिल्दैन, यता टिकाथली यतापट्टि सानो गाउँ होला। ऊ ठ्याक्कै बोर्डर बाटोले ठ्याक्कै छुट्याएको थियो, यता टिकाथली भयो, यतापट्टि सानो गाउँ। वाह है है, बजार खुल्ला छ, आज मान्छे छैन। आज होइन अब भोलि हुन्छ मान्छे। आमा भाइटिकाको लागि सामानहरू किनमेल किन्नको लागि अब कसैले अगाडि नै किने हुन्छ, तिहार नसकुन्जेल यत्तिकै हो। ओइ होइ बाफ्रे, यो हो नि त भाटभटेनी कस्तो छ? छैन भाटभटेनी रित्तो बिचरा, बिचरै भन्नु पऱ्यो नि, अब के भन्नु त, अब भन्ने केही छैन। दसैँ जति सबै उसले खाइदिइसक्यो आन्दोलनले, बिचरा तिहार पनि त्यस्तै भयो। हुन त भाटभटेनीले केही गल्ती गरेकै थिएन, गल्ती गरेको थियो त अब उहाँ होनरले गर्ने गल्ती होला होइन, तर व्यवसायमा चाहिँ त्यसरी तोड्नु पनि राम्रो त थिएन, त्यो गलत चाहिँ गलतै हो। ल जाउँ, ह्याप्पी तिहार सबैलाई, दीपावलीको शुभकामना पनि छ आजको दिन पनि। ओहो दामी पड्क्यो है। है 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 है, लाइटिङ नम्बर 1 हालेको छ यसले पनि। कतिपयले पुरानो हालेको छ, अहिले कतिपयले नयाँ स्टाइलको हालेको छ। यस्तो यस्तो मैले नि यस्तै घरमा हालेको छु, यस्तै लाइटहरू। यो चाहिँ सबैभन्दा पुरानो। अब यो लगभग लगभग आउनु पनि छोड्छ कि जस्तो लाग्छ है। अब अहिले 3x6, 6x6, 6x9, अब अहिले यस्तो भनेर आइरहेछ लगभग लगभग 2 तला, 3 तल्ला, 1 तल्ला, 3x3 भने 1 तल्ला भयो। ल ग्वारको चोक आयो। म एकछिन म्याडमलाई कुरेर बस्छु, एक आएको छ भनेर। ओइ आज चाहिँ हुँदैन सपिङको, यो भोलि चाहिँ हुन्छ सपिङहरू फेरि। हिजो फेरि प्याक, आम्मामा यति प्याक थियो कि के झऱ्यो टाङ टाङ टुङ गर्दै। छिट्टै एउटा हेलमेट ल्याउँछु म। यो आवाज, हावाको आवाज माइकमा आएर टेन्सन भइसक्यो मलाई। अब भएको एउटा नयाँ हेलमेट थियो, त्यसले मेरो एकदम लाउँदाखेरि टाइट फिटिङ भएर केही भएको थिएन। फेरि म किन्छु पनि र देखाउँछु पनि। प्याटी प्यालेस पनि सही बनाएको छ, हालेको हुन त प्याटी प्यालेस सधैँ हुन्छ कलर चाहिँ, त्यही पनि राम्रो बनाएको। अब एकचोटि म यहाँ ग्वार्को चोकमा कुर्छु, म्याडम कतिखेर आइपुग्नुहुन्छ, उहाँ अफिसकै गाडीमा आइपुग्छ। I waiting for my heart. ल एकछिन म कुर्छु। म्याडम त तल गएर पो बसिरहेको रहेछ, म यहाँ कुरे कुरे। हे तेरिका, खै आज त दैसो भैली पनि देखेन हौ बाटोमा त। खै कहाँनिर हो? ए यहाँ बस्नु भएको रहेछ त। अनि कहाँ भेट्नुहुन्छ त तपाईँ? अनि
फलफुलहरू लिएर जाने हो
फलफुल लिएर जाने?
हजुर।
ए उतै लिएर जाऊ ल, यहाँबाट भारी सामान केही पनि नबोक्ने, हामी उतै किन्ने। ओके ल बस्नुहोस्। भोलि लाने के के सामान छ सबै तयार गर नि फेरि घरमा के प्याकिङ गर।
अनि
फेरि मलाई भोलि अरे यो छुट्यो त्यो छुट्यो भनेर चाहिँ मलाई गाली नगर।
एकचोटि स्याउहरू हेर्नु।
अहिले केही पनि नहेर, भोलि जति छ हामी बनेपामै हेरौँला।
दुइटै बाइक हुन्छ नि त भोलि।
दुईवटा बाइक हुन्छ मलाई पनि थाहा छ, त्यहीबाट सजिलो भएर त्यहीँ जाउँ क्या, सजिलो पनि हुन्छ भनेको मान। ल बस ल, अब भने निस्किनु पर्यो। कुरो उस्तै हो क्या, जहाँबाट लिनु पनि उतै लिनु पनि उस्तै, यता लिनु पनि उस्तै हो क्या फलफुलहरू के। खै बाटोमा त आज देउसी भैली देखिँदैन त, म्युजिक स्युजिक बजाएर पुरा डान्स गरेर हुन्थ्यो। हिजो थियो आज छैन। के ए तेरिका, तिमी रेडिमेड सामान किन्ने गर के, यो लफडा कामै नगर।
के झन् महँगो पर्छ क्या, 200 300 भने।
अब तिमीलाई एउटा सानो पोको एक वर्षमा बल्ल एकचोटि किन्नु छ, तिमीलाई के त्यो ट्याउ ट्याउ गर्नु।
त्यो मखरै मखर हुन्छ, बरु यसमा धेरै पनि देखिन्छ नडेमलहरूको
ल कहाँनिर छ? ल लेडिजको सपिङ कहिले नसकिने भयो।